Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
ल यहाँ बन्टी
हामी पनि सन्चै आरामै छौँ।
छिटो टिका लाउने
सबैजनालाई नमस्कार भन्न चाहन्छु र आजको मेरो भ्लग स्टार्ट हुँदैछ।
हुन्छ।
यहाँ ड्याडीले चाहिँ आनु बेबीलाई टिका नलगाइदिएको के हामीले बिर्सेको साथीभाइहरू, उहाँ चाहिँ खेल्न जानुभएको थियो नि त, होइन बुढा?
पानी पर्दैन कि।
त्यही भएर पो हो त, हामीले बेबीलाई टिका लगाइदिएको थिएनौँ नि त, त्यही भएर अहिले चाहिँ ड्याडीले लगाइदिँदै हुनुहुन्छ।
ल ल ड्याडीलाई ढोका
ल खै, ल मिठाई पनि खुवाइदिनु न प्रसाद। ल प्रसाद पनि खाऊ। आ छ्याप।
बायाँ हातले गर्नु
ल ड्याडीलाई अघि गरिदिनु नि त, चिउ गऱ्यो ड्याडीलाई।
गरिसक्यो। खोइ कति ल त
ए ल मलाई पनि लगाइदिनु नि त, ल मलाई पनि लगाइदिनु न।
पण्डितै बनाएछ आउँछ त।
के को बनाइदिनु? ढोक गर्नुपर्छ। सिन्दुर पनि लगाएको छैन मैले।
ओइ नानी बाहिर नजा है, मैले भन्दैछु।
बाहिर नजाऊ।
जाने बेला त जान्नुहोस्। ल
हजुरले मिसाइदिनु भएछ कि यसमै।
के हो त नि, वर्षौँ वर्ष
यहाँ पनि वर्ष वर्ष पूजा। ऊ यहाँ छ त, उयो लगाउनु, ऊ यहाँनिर सिन्दुर।
के कहाँ एकचोटि लाउने अरे के? कहाँ यहाँ?
अच्छा ए हो, ए ल ल खै खुट्टा जी गरौँ, खुट्टा जी गरौँ।
ल औ फोन मामाको फोन हेर्न, म मेरो फोनमा काम।
होइन यो त सिन्दुर हो, यो सिन्दुर हो नि,
सिन्दुर हो क्या त्यो?
यो सिन्दुर हो कि।
लाग्यो
सो अहिले चाहिँ म बनाउँदैछु खाना साथीहरू। यस्तो साह्रो हतार हतार छ। मैले यहाँ दाल पकाइसकेको छु हो, अनि यहाँ त के अरे सब्जी पनि बनाइसकेँ। यहाँ बनाउँदैछु चिकन, अनि यहाँ पाक्दैछ भात हो। यहाँ चाहिँ अब गल्लाजी जाँदै हुनुहुन्छ, गल्ला गल्ली नि, त्यही भएर अब अहिले चाहिँ निस्किहाल्नु हुने नि त। अनि खाना बनाउन यताउता गर्न अनि गाह्रो नै पर्छ नि त, त्यही भएर नानीसँग ज्याउ हुन्छ भनेर मैले यहीँबाट खाएर जानु होला भनेर चाहिँ म यहाँ हतार हतार खाना बनाउँदैछु साथीहरू हो। सो आज चाहिँ भ्लग स्टार्ट भइसकेको छ, सो हेरिदिनु होला अन्तिमसम्म सबैजनाले।
खै मोबाइल ल्याऊ त,
के भइरहेछ यहाँ, यहाँ के भइरहेछ? फेरि मेरो फोन हेर्न,
मोबाइल ल्याऊ न मोबाइल।
हटस्पट खोल्दैछु।
कसले खोल्दैछ हटस्पट?
तिमीले फेरि यहाँ ऊ डाटा लिएको?
नै त्यही हो, त्यही जुन अस्ति नै लिएको थिएँ नि त्यही हो कि डाटा।
खै ल्याऊ त फोन।
तल्ल तल्ल बारे पट्टी।
म कस्तो देखेछु?
राम्रो देखेछु। यो खुर्की भनेको फ्याँची खुर्किनु त पर्छ, सुत्दै बस्यो हेरेर आउँछ अरे।
के कस्तो बसेको? जानु परेन है, यस्तो छ अन्त रुममा र त्यो रुममा
पुग्दैन पैसा स्टिकर लाउनु, पछि अर्को महिना हुन्छ यो रुममा।
ड्याडी हेर्नु न,
हो कि
कस्तो हो के मान्छे पनि। हिँड्नु न, अलिअलि प्याज स्याज काटिदियो, म मसला ससला पिन्छु, अलिकति हेल्प गरिदिनु न।
कस्ता खान्छ है
कम काम गरेर आएँ म थाकेर। के छ यहाँभित्र?
यहाँ उहाँहरूलाई चाहिँ काम केही पनि अराउनु हुँदैन साथीहरू, उहाँ एकदमै थाकेरै आउनुभएको हुन्छ सधैँभरि।
अनि यो स्पेसी बनाएको अझै एउटा छ, अझै एउटा छ।
कसले बनाएको?
मैले
सो अहिले चाहिँ म गएँ खाना बनाउन छिटो छिटो, सो हेर्दै गर्नु होला। कस्तो पातलो न पातलो भइरहेको छ हौ, दुब्लाइरहेको छ।
अझै दुब्लाउने हो,
खै हेर्नु न, कस्तो साह्रो दुब्लाएको छ कि, लास्टै दुब्लाउनु भयो होइन, लास्टै दुब्लाउनु भयो हजुर, दुब्लाउन त तर होइन बुढा, आफूले आफूलाई दुब्लाएको जस्तो लाग्दैन?
कालो भएको हो क्या? खै ल लागेको छैन।
ला खै ल हात यस्तो गर्नु ल,
घडी खै मेरो
हजुर ल म गएँ अब खाना बनाउनुको लागि, सो हेर्दै गर्नुहोला।
बनाइहाल्नुहुन्छ, डर लाग्छ मलाई त।
जुत्ता देखाउँदै मान्छे क्या, जुत्ता मिलाएको तिमीले।
कसले लगाएको?
तिमी जान्छौ?
अब एउटा जुगाड गरिदेऊ न यार, मसँग 7 नम्बरको जुत्ता छ कि
जान्छौ तिमी? उसलाई जानु मन नाइ नाइ भन्छ, टाउको हल्लाएर।
गरेर 6 नम्बर
सरी
सरकारी जुत्ता कि
खाना भइसक्यो।
सरकारी बाहिर लगाइदियो गर्नु यार, त्यस्तो थोरै हुन्छ कसलाई।
गर्दैन यार।
ल अब जाँदै हुनुहुन्छ उहाँहरू खाना खाएर।
ए त्यसले पनि बिक्री गर्छ क्या कर्मीले।
नचलाएको छ।
ओके नयाँ छ बिल्कुल डिब्बैमा।
कहाँ छ देऊ त सानो, देऊ त स्लिपर नानीको जुत्ता। सुज भइदिए भए सुज सजिलो हुन्थ्यो। भन् तेरो बाउलाई।
साइकल गर्नु पऱ्यो नि, बिचमा बसेर गर्नु पर्छ।
कहाँ? ऊ यहाँ बिचमा आफ्नो आफ्नो वाइफहरूको आफ्नो आफ्नो डेकोरेसन हुन्छ होला।
सोचाइ हुन्छ होला।
एकै ठाउँ गर्ने हो कि?
दिदीको सोचाइ अर्कै छ होला, बुढासँग यसो क्यान्डल लाइट डिनर होला।
उमेर गयो नि, अब त बुढो भयो नि। ओ दिपक, ओ दिपक,
यति हो कि छ भित्रहरू?
के हो यो? के हालेछ यहाँ? हेभी छ। कति गरौँ भयो?
केही छ होला। लस लस। अट्छ कि अट्दैन पो त।
घरदेखि लिएर आएको।
सामान पनि आमा कति त धेरै छ है, टन्नै छ सामान। एक खेपमा त अट्दैन। आमामामा, यसमा के छ?
गल्ला सामान पनि कति धेरै हो यार।
अरे तिम्रो भोलि पछि जाँदाखेरि यस्तै हुन्छ हेर न।
त्यतिखेर गल्ला नभन्नु भयो।
अहिले सुरुमा
ढुङ्गा जस्तो छ यो ब्याग पनि।
प्याक गर्न लाग्न गल्ला यार, भोलि के गर्नु गर्नु भएन
त्यही भएर केही पनि किन्नु भएन।
केही पनि किन्ने होइन कि?
अब आस्ते आस्ते किन्दै किन्दै गइहाल्छ।
अलिअलि त किन्न पर्यो के अरे।
किन राखेको?
हजुरहरूको टिभी पनि थियो?
जम्मा नि यहीँ रुममा इस्यु हुन्छ।
टिभी पनि थियो?
घरदेखि लिएको टिभी गर्नु।
ए घरबाट ल्याएको रे। ल बिदाबारीहरू, बाई बाई। जा अब एक रोलमा चारवटा पिस त हुँदो रहेछ। अलि छिटो छिटो काम गर्नु के।
माया लाग्दैन।
नाइ, कसको माया?
एक्लै काम गरेको।
एक्लै कसले गर भनेछ र, त्यही पनि रक्सी खाएको तालमा। स्टिकर पनि कस्तो महँगा छ, ध्यानै दिनु नपर्ने फेरि जताबाट चक्काइदिनु यतातिर।
छोरीले कोरी कोरी खतम बनाउँछ, त्यो त भयो भने।
केही बनाउँदैन नानीले, अहिलेसम्म कोरे छैन त्यसरी कहिले पनि। यत्रो रुमभरिमा यो के अरे जाब दुईवटा रोलले पुग्छ? के बात गर्यो होला। अचम्म छ त। यस्तो कालो त कम्प्लिटली गऱ्यो भने राम्रो देखिन्छ होला, देखिन त यत्तिकै त कालो न कालो देख्यो, रुमै कालो देख्यो झन्।
देखिन्छ क्या, नदेखिन्छ।
देखेन भने म निकालेर फ्यालिदिन्छु के रे।
अहिले चाहिँ मिहिनेत गरेर नभएको।
के को मेहनत? यो मेहनत त म पनि गर्न सक्छु।
गऱ्यो।
म किन गर्ने भए? मेरो आफ्नै प्रब्लम छ, कति काम छ मेरो, म यही लाएर बस्छु। चुपचाप लाएर काम गर्नु, त्यहाँ ज्यादा बात नगर्नु। तर थोरै हुँदो रहेछ अरे, एउटा बन्डल कत्रो देखिन्थ्यो, जम्मा चारवटा लिएर, तिनवटा लिएर हो क्या हो? होइन, चारैवटा हो। यस्तो यस्तो छि, घर निस्किँदासम्म पनि हुन्न यो। ल अलि छिटो छिटो, छुट्टीमा घुमाउनु त लाग्दैन, अब यही घर सजाउँदै बसेको नि त हो।
यो क्वार्टरहरू त कहिले होला यो चम्किने? छ्या, यस्तो छ। म थाकेर बसेको यहाँ, काम गरेँ काम गरेँ थाकेर। भाइ, तिमीलाई मैले अलिकति नजर तर गर भनेर भनेको छु किन? तिमीले किन यस्तो ठाडो नजरले हेरेछौ मलाई? अँ सुनेनौ क्या राम्रोसँग? अँ भनेको के? अँ, अन्त त्यति माथि म पुग्नु पनि त सक्नु पऱ्यो, मेरो हाइट पनि त हुनु पऱ्यो त्यहाँसम्म पुग्नलाई। मेरो प्रीति पहिले जान्दिनँ म एकैचोटि। हामीले चाहिँ यहाँ पनि लगाएको छौँ है। चाहिँ काम भइरहेको छ धमाधम। फाइनल लुक चाहिँ म हजुरहरूलाई देखाउँछु अवश्य नै। सो हेर्दै गर्नुहोला अन्तिमसम्म। अन्त यो साइडमा चाहिँ यस्तो छ नि त, यस्तोसम्म लागेको छ। अब यति नै थियो यसको लम्बाइ नै, अब माथि त सकिँदैन नि त, अनि त्यही भएर फाइनल यो कर्नर यो सब फिनिस्ड गरेर म हजुरहरूलाई यसो देखाउँछु फेरि पनि। र यसको माथि चाहिँ कहाँ लाएबा, कुछ नहीं लाएबा, इसके ऊपर त्यस्तोमा चाहिँ
खाना
खाना पनि खाएको छैन हो हामीले त। कति बजे? 3 बजिसक्यो, हामीले खाना खाएको छैनौँ अझ पनि हो। अब चाहिँ खाना खाने हो। पहिला यो काम सकिहालौँ भनेर नि त, यो काम भच्यो भने आएको 1-1.5 महिना भइसक्यो, बल्ल त लाउन पायो। यस्तो यो काम त हुँदैन नत्र यहाँ त। यो साइडमा के गर्ने?
पेन्ट।
पेन्ट करेंगे इस साइड में, सभी रूम में पिंक करेंगे। बोल रहे हैं कि और रूम में कुछ नहीं करेंगे, खाली इधर का रूम में एक रूम और दो रूम में मात्रै, दो रूम में ही करेंगे डेकोरेसन। दूसरे रूम में हम नहीं करेंगे बोल रहे हैं, पर हम करेंगे ज़रूर। म चाहिँ यहाँ टिकटक बनाउँदै बस्दैछु नि त हो गाइजहरू। घरको हालत त्यस्तो छ, बुढाको हालत त्यस्तो छ। यस्तो कामको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ क्या, यस्तो कामको लागि चाहिँ उहाँ। हामीलाई खासै नलेज हुँदैन नि त, ए चक्ने हो त्यो मात्रै। तर यो लाउनु पनि दिमाग चाहिने हुन्छ कि गाइजहरू, दिमाग होइन त्यत्तिकै रोल खोलेर। अब डान्स सुरु भयो, डान्स हाम्रो। हिजो मेरो चाहिँ हेर यहाँ, त्यहाँ हेर, यहाँ हेर न हौ। ल म यस्तो गर्छु, तिमी उताबाट हौ है। नाच्न आउँदैन भन्दैछ। ल सुरु भएको छ है। अनि अझै पनि कति धेरै कुराहरू हामीले ल्याउनु बाँकी नै छ। यो चाहिँ बल्ल अब स्टार्ट मात्रै भएको हो नि त। अनि अब कतिपय कुराहरू त अब ल्याउनु नै छ नि त। अब यहाँ यत्तिकै पनि राख्नु हुँदैन, यो फ्लोरहरूमा पनि मेट पनि चाहिने हुन्छ, मेट बिछाउनु पर्ने हुन्छ। अनि यहाँ बस्नुको लागि चाहिँ यहाँ अब मान्छेहरू पाहुनाहरू आउनुहुन्छ नि त, अनि त्यही भएर पनि अनि यहाँ चाहिँ उ गर्नुपर्ने हुन्छ के, बिस्तारा बनाउनु पर्ने हुन्छ, कुसन ल्याउनु पर्ने हुन्छ होइन। अन्त मेनली मोस्ट निडेड थिङ भनेको मेरो लागि अहिले के छ भनेपछि मलाई चाहिएको छ टेबलको लागि, जो डिनर टेबलको लागि कभर हो। त्यहाँमाथि चाहिँ त्यो टेबल त एक्सचेन्ज गर्न मिल्छ भन्दै थियो त। अनि पल्तिर गल्लाहरूको, हजुरको गल्लाहरूसँगको के। अन्त सो अनि यसलाई कस्तो छ भनेपछि कभर नै छैन, अनि पुरा किल्लै निस्केको छ, कपडै च्यात्छ क्या त्यो टेबलले त जहिले पनि हौ, खाना खान बस्दा र उठ्दा। अन्त चेयरहरू पनि यस्तो छ, यो सरकारी चेयरहरू। अब कमसेकम यसमा अलिकति कभर चढाउन पाएपछि त अलिकति राम्रो हेर्ने लायकको त देख्छ नि त। अरू होइन मान्छेहरू आउँदाखेरि चाहिँ मलाई कस्तो आजको लागि भयो अरे।
बुढालाई रक्सीले छोडिन्छ।
फेरि खाने हो नि त। परे।
काम गर्दा गर्दा। सो हेर्दै गर्नुहोस्, अब चाहिँ हामी खाना खान्छौँ।
त्यहाँदेखि के यो?
म बताउँछु, सो हेर्दै गर्नुहोला।
ल्याउ त।
तल लाउ, यतिकै लाउनु।
भोलि खै?
अब भुन्टी, तिम्रो भुन्टी कहाँ गयो गयो। अब हामी चाहिँ तरकारी कि हामी चाहिँ तरकारी लिन जान लागेको। अब यहाँभित्र देखाउनुहुन्न। मलाई चाहिँ के प्लान्ट पनि कस्तो लिन मन छ नि। आमामामा, यो मान्छेले कुदाएको ऊ यहाँ पाउँछ साथीहरू प्लान्टहरू, यस्तो दामी दामी प्लान्टहरू पाउँछ।
यहाँ हो क्या, यहाँ
के त्यहाँ पनि थियो त नर्सरी, त्यहाँ पनि रहेछ है।
यहाँ।
के त्यो इन्डोर प्लान्ट भनेको छु मैले।
पानीमा राख्ने।
अँ के त्यो साथीहरू, अहिले चाहिँ हामी तरकारी लिन जान थालेको हो, केही पनि छैन। मजा छुट्टै छ। हतार हतारमा निस्किनुपर्छ, हतार हतारमा, हतार एकदम साह्रो हतार। तरकारी लिन भनेर गएको मान्छे हेर्नु न, फोन गरेर बोलाइहाल्नु भयो अनि बुढा चाहिँ जानुभयो। सो मैले चाहिँ अलिअलि आलु सालु लिएर आएको छु। अब चाहिँ पानी आएको छ नि त, अब अहिले छिटो छिटो सफा गर्नुपर्छ। यो साफ गर्नु छ मेन भनेको। अनि यसलाई चाहिँ साफ गरेर, अनि कोठा चाहिँ कस्तो अँधेरो अँधेरो लागेको छ कि यो पछाडितिर यो लगाएर। अन्त यो चाहिँ यत्तिको भयो होइन, अन्त यत्तिको भएको छ हुनलाई त। अब यसलाई चाहिँ यतातिर पनि गराउनु पर्ने छ नि त, त्यसैले पहिला चाहिँ यहाँ म्यासअप छ, यस्तो यस्तो फोहोर छ। अनि म चाहिँ अलिअलि, त्यति धेरै त ल्याइनँ, अलिअलि लिएर आएको। बिचरा टिटीलाई भ्याउनुहुन्न, भ्याउनुहुन्न। सो त्यसैले हामी चाहिँ पछि छुट्टी मिलाएर, पछि अब कस्तो हुन्छ होइन, अब त्यही हिसाबले मिलाएर चाहिँ पछि जाउँला भन्नुभएको छ। प्रब्लम त बुझिदिनु पऱ्यो। सो प्रब्लम यस्तै छ। अब सबैजना आफ्नो हस्बेन्डहरूसँग जानुहुन्छ, अब आफू मात्रै एक्लै कहाँ जानु है। सो साथीहरू हेर्दै गर्नु होला। म चाहिँ यो छिटो छिटो पहिला चाहिँ कपडा धोएर सुकाउँछु नि त। कपडा यहाँ यस्तो फोहोर बनाएको छ हो। पहिला म छिटो छिटो कपडा धोएर सुकाउँछु, अनि त्यसपछि चाहिँ मलाई अरू काम गर्छु म बादमा, अनि घर साफ गर्छु। किनकि पानी चाहिँ 1-2 घन्टा मात्रै आउँछ, त्यसपछि पानी बन्द भइहाल्छ क्या। अनि लुगा चाहिँ एकदम धेरै छ धुनुपर्ने। सो हेर्दै गर्नुहोला मेरो भ्लग। हामीले चाहिँ अब सोचिरहेको छौँ होइन, अब अलिकति अब यस्तो छ नि त हाम्रो बेडरुममा पनि, अन्त योलाई पनि अलिकति कभर गर्नुपर्ने छ नि त। सो सी you, हेर्दै गर्नुहोस् होला मेरो भिडियो, र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु पनि नबिर्सिनु होला। सो च्यानल पनि सब्सक्राइब गर्नुहोस् अभियसली नै। सो नानी चाहिँ एकदमै साह्रो आत्तिराखेको छ कि कता घुम्न जाने घुम्न जाने भन्दा के गर्नु, डेलीले भ्याउँदै भ्याउँदैन है, अब कहाँ जानु। सो यस्तै हो, केही छैन, हामी एक दिन अवश्य नै घुम्न जानेछौँ, छुट्टी निस्केर भए पनि घुम्न जानुपर्छ। सो हेर्दै गर्नुहोस् होला। दृश्य आनी दिदीको साइकल चलाउन सक्नुहुन्छ? ल चलाउनु त ल।
यसलाई थोरै पकाउनुपर्छ लौ त। खै खै खै, यता
बिस्तारै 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 बिस्तारै
हडा है, गाडीलाई अहिले ठोकिदिन्छ।
बिस्तारै बिस्तारै। ल केटाकेटीहरू, दृश्यको साइकल छ होइन? सानो छ साइकल, यो चाहिँ आन्याको साइकल हो। ल ल ल ल ल
ब्रेक हान्नु।
हो
खै गर्मी, हाई गर्मी।
गर्मी। मैले त भ्लग एन्ड गरेकै रहेनछु, त्यो दिनको भ्लग त्यत्तिकै भयो, अहिले एन्ड गर्दैछु ल गाइजहरू। यताउता डेकोरेसन गरेको चाहिँ बनायौँ होइन। अनि मैले चाहिँ त्यो बेलाको मैले चिकन बनाउँदासम्म चाहिँ मैले भ्लग बनाएको थिएँ, चिकन बनाएर खाने बेलाको मैले बनाइनँ, चिकन बिर्सेछु। यस्तो त दिमाग छ मेरो। सो साथीहरू, म चाहिँ खाना बनाउँदैछु अहिले। के गर्नु, मासु खानु मन लागिरहेछ, मासु पनि पेटभरि खान पनि पाइन्न यहाँ आएदेखि।
हिजो त खाएको
म अगाएन नि त,
एक केजी मासु पनि अगाएन।
1 केजीमा आधा केजी त हजुरले खानुभएको थियो, अनि कहाँबाट हुन्छ त। अबदेखि लिएर आउनु। अनि पोर्क खानु पऱ्यो, पोर्क।
साथीहरू, अहिले चाहिँ म बनाउँदैछु खाना, आलु र लौकाको तरकारी, करेला। आज त भात खाने म त सक्दैन रोटी खान।
रोटी खान्छु। ल ल, दुई चमच भात खान्छु। खुट्टा चिलाएर।
सो साथीहरू, अहिले चाहिँ म।